प्रतिगमन विरुद्ध नयाँ संकल्प लिने दिन हो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजपत्रमा छापियो एमसीसी सम्झौता अब कानुनी रूपमै कार्यान्वयनमा आउने। भ्रष्टाचार गरी कमाउँछु भन्नेलाई राप्रपाबाट विदाई गरिनेछ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। एमाले तिनै तहको सरकारमा पुनर्स्थापित हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बालेन्द्र गणेशलाई लौरो चिन्ह, भरतपुरका बागी पौडेललाई भने भुइँकोटर। शेरबहादुर देउवाको गृह जिल्लामा विद्रोही मल्लले एमालेसँग गरे तालमेल, आत्तीय प्रधानमन्त्री देउवा। काङ्ग्रेसलाई अब जनताले सजाय दिनुपर्छ, राप्रपा। बनेपाका मेयरले परित्याग गरे एमाले, गोकुल प्रसाद बास्कोटाले झोक्काएको आरोप। पोखरामा यो चुनावमा पनि एमालेको घोषणापत्रमा फ्लाइओभरदेखि मेट्रो रेलसम्म समावेश, तर 5 वर्ष अघि दिएको संकल्प हेरेको हेरै रुखमै मत हाल्नु पाउनुपर्छ भन्दा म कारबाहीमा परे। भरतपुर महानगरपालिकाका मेयर जगन्नाथ पौडेल गुल्मीमा चुनावी गठबन्धन तोडिएपछि काङ्ग्रेससँग माओवादी केन्द्र आक्रोशित। र केपी शर्मा ओलीको दिलमा अझै राजतन्त्र भएको माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको खुलासा। अन्तत केपी शर्मा ओलीलाई जताततैबाट बधाईको ऐरो, राजासँग मिलेको काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको पनि खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली राजावादीसँग मिलेको खबर पाएपछि जताततैबाट बधाईको ओहिरो आएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दिलमा अझै पनि राजतन्त्र रहेको बताएका छन्। तुलसीपुरमा शनिबार गठबन्धन दलले आयोजना गरेको प्रशिक्षण तथा उम्मेद्वार परिचयात्मक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व सभामुख समेत रहेका कृष्णबहादुर महराले नयाँ संविधान जारी गर्नुभन्दा अघि सिंहदरबारको एउटा कोठामा भएको छलफलमा केपी शर्मा ओलीले संविधानमा गणतन्त्र राख्ने र राजतन्त्र हटाउने सन्दर्भमा असहमति जनाउँदै छलफलबाट बाहिरिएको बताएका छन्। नयाँ संविधान जारी हुनु अघि नै केपी शर्मा ओली गणतन्त्र चाहिँदैन भन्दै थिए महराले भनेर अहिले पनि केपी शर्मा ओलीको दलमा राजतन्त्रको बास कायम रहेको बताएका छन्। त्यसको पुष्टि पछिल्ला घटनाक्रमले गरेको उनले बताएका छन्। उनी नयाँ संविधानको मर्म विपरीत केपी शर्मा ओली अगाडि बढेर लोकतन्त्र र गणतन्त्र मास्ने बाटोमा लागेपछि पाँच दलीय गठबन्धन निर्माण भएको माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले बताएका छन्। महराले दिल्लीमा भएको 12 बुँदे सम्झौतामा पनि नेपाली काङ्ग्रेस र माओवादी बीचको समझदारीका कारण सम्भव भएको दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले राजावादीसँग गठबन्धन गरेर हाम्रो परिवर्तनका पक्षधरसँग भएको नेता रामचन्द्र पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीसँग तालमेलसँग गठबन्धन गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले पुरातनपन्थी र भ्रष्टाचारीसँग गठबन्धन गरिरहेको आरोप लगाएका हुन्। उनले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकदार बन्ने गरेको समेत आरोप लगाउँदै बजेट सबै खल्तीमा हालेको समेत गम्भीर आरोप लगाएका हुन्। उनले नेकपा एमाले विकास योजना अल्पत्र बनाएको पनि बताएका छन्। यसैबीच केपी शर्मा ओलीले राजावादीसँग गठबन्धन गरेर हाम्रो चाहिँ परिवर्तनका पक्षधरहरूसँग भएको उनले बताएका छन्। केपी शर्मा ओलीलाई अन्ततः राजावादीसँग मिलेपछि जताततैबाट बधाईको ओहिरो आएको छ। मिलेको काङ्ग्रेस नेता रामचन्द्र पौडेलले पनि यति बेला ठोकुवा गरेका छन्।
दर्शकबिन, यसैबीच यता भ्रष्टाचार गरी कमाउँछु भन्नेलाई राप्रपाबाट विदाई गरिने अध्यक्ष राजेन्द्र लिङ्गदेलले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले चुनाव जितेर भ्रष्टाचार गरी कमाउँछु भन्ने मनसाय बोकेर राजनीतिमा आएका कार्यकर्तालाई पार्टीबाट बिदा गर्ने बताएका हुन्। राप्रपा लमजुङले शनिबार बेसी सहरमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। भ्रष्टाचारीको आरोप लाग्यो भने एकजना व्यक्तिलाई मात्र नभई सिङ्गो पार्टीसँगै व्यक्ति र उसका सात पुस्तासम्मलाई नराम्रो छाप पर्नेछ, उनले चेतावनी दिएका छन्। स्थानीय निर्वाचनमा आफ्ना उम्मेद्वारले नागरिक नगरपालिका र गाउँपालिकामा चुनाव जिते कक्षा 12 सम्म निशुल्क शिक्षा प्रदान गर्ने र सबै बालबालिका र विद्यार्थीलाई शिक्षाको पहुँचमा जोड्ने बताएका छन्। देश विकासको लागि हामी साना दललाई एउटा मौका दिएर चुनाव जिताउनुहोस्, हामी भ्रष्टाचार मुक्त देश निर्माण गर्नेछौँ, राजेन्द्र लिङ्गदेलको भनाइरहेको हो। दर्शकबिन, यसैबीच यता नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिजी बीच भएको सम्झौता राजपत्रमा प्रकाशित भएको छ। 2 महिना अघि प्रतिनिधि सभाबाट व्याख्यात्मक टिप्पणी सहित अनुमोदन भएको सम्झौता राजपत्रमा प्रकाशित भएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको लयले राजपत्रमा प्रकाशित गरेसँगै उक्त सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। नेपालको आर्थिक विकास र गरिबी निवारण गर्ने साझा लक्ष्यप्रति दुवै पक्ष प्रतिबद्धता रहेको भनिएको यस सम्झौताले नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र तथा नागरिकमा गरिने लगानी सुदृढ हुने अपेक्षा भएको छ। सरकारले एमसिसीको सहायताको उपयोगका सम्बन्धमा प्राथमिकता निर्धारण गर्ने, निजी क्षेत्र र नागरिक समाजसँग परामर्श गरी दिगो आर्थिक समृद्धि हासिल गर्ने तथा गरिब न्यूनीकरण गर्न एमसिसीको सहायताका लागि प्रस्ताव बनाई पेश गरिएको जानकारी दिएको छ। दर्शकबिन, अन्तत राजपत्रमा एमसिसी सम्झौता छापिएसँगै अब कानुनी रूपमै कार्यान्वयन हुने भएको छ। दर्शकबिन, यसैबीच यता आज प्रतिगमन विरुद्ध नयाँ सङ्कल्प गर्ने दिन हो भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय मजदुर दिवसलाई प्रतिगमन विरुद्ध नयाँ सङ्कल्प लिने दिनको रूपमा लिन श्रमजीवी समुदाय र सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूलाई आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा आज शुभकामना सन्देश दिँदै प्रचण्डले सो आग्रह गरेका हुन्। उनले शुभकामना सन्देश मार्फत भनेका छन्, आजको दिन प्रतिगमन विरुद्ध नयाँ सङ्कल्प लिने दिनको रूपमा सबै श्रमजीवी जनसमुदाय, सच्चा कम्युनिस्ट र क्रान्तिकारी परिवर्तन र न्यायका पक्षधरहरूलाई विशेष आग्रह गर्न पुष्पकमल दाहाल प्रचण्डले अपिल गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई तिनै तहको सरकारमा पुनर्स्थापित हुने बताएका छन्। आसन्न स्थानीय तह निर्वाचन र निकट भविष्यमा आउने सांसदीय निर्वाचनबाट एमाले सरकारमा पुनर्स्थापित हुने र राष्ट्रको अभिभारा पूरा गर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा शुभकामना सन्देश दिँदै केपी शर्मा ओलीले सो भनाइ सार्वजनिक गरेका हुन्। संवैधानिक संस्थाहरूलाई असंवैधानिक रूपमा दुरुपयोग गरी नेकपा एमालेलाई सरकारबाट हटाइएको दावी गर्दै केपी शर्मा ओलीले भनेका छन्, यसले सम्मानित सुरक्षित श्रमजीवी, स्वास्थ्य नागरिक, सिपयुक्त नागरिक, मर्यादित काम र सामाजिक सुरक्षातर्फ केन्द्रित हाम्रा पाइलामा अवरोध पुर्याएको उनले बताएका छन्। आसन्न स्थानीय तहको र निकट भविष्यमा आउने सांसदीय निर्वाचनबाट जनताको बलियो समर्थन सहित नेकपा एमालेलाई तिनै तहका सरकारमा पुनर्स्थापना गर्दै हामी राष्ट्रको यस अभिभारलाई पूरा गर्नेछौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले पोखरा महानगर कमिटीले घोषणापत्र सार्वजनिक गरेको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पोखरा महानगरपालिकामा एमालेका तर्फबाट मेयरका उम्मेद्वार कृष्णबहादुर थापा र उपमेयरकी उम्मेद्वार मन्जुदेवी गुरुङ, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी लगायतले घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्रमा पोखरामा फ्लाई ओभरदेखि टनेल, ओभरहेड ब्रिज, मोनोरेल र मेट्रो रेल सञ्चालन ल्याउने उल्लेख गरिएको छ। एमालेको यसअघिको चुनावको घोषणापत्रमा मोनोरेल र मेट्रो रेल सञ्चालनलाई समावेश गरिएको थियो, तर त्यसको अध्ययन गर्ने काम समेत भएको छैन। शनिबार सार्वजनिक घोषणापत्र रेल सञ्चालनको सम्भाव्यता अध्ययन गरी कार्य आरम्भ गर्ने उल्लेख गरिएको छ। घोषणापत्रमा आगामी 5 वर्षभित्र पर्यटन, शिक्षा, स्वास्थ्य, खेलकुद, सूचना प्रविधि उत्कृष्ट महानगरपालिका बनाउने उल्लेख गरिएको छ। महानगरमा पर्ने मध्य पहाडी लोकमार्गको खण्डलाई छिटो निर्माण गर्ने, केरुङ काठमाडौँ हुँदै पोखरा लुम्बिनीसम्म रेलमार्ग सञ्चालन र केरला भैँसीपाट नाका हुँदै अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्ने प्रादेशिक सरकार एवं सङ्घीय सरकारसँग सहकार्य गर्ने घोषणापत्रमा उल्लेख गरेको छ। नेकपा एमालेका तर्फबाट पोखरा महानगरपालिकाको प्रमुख पदका उम्मेद्वार कृष्णबहादुर थापाले अर्को पुस्ता पार्टी नेतृत्वमा तयार भएकाले आफू अन्तिम चुनाव लड्ने उनले बताएका छन्। दर्शकबिन, नेपालमा के यी नेताहरूले साँच्चीकै नेपाललाई विकास र दिगोमा लैजान्लान् त? यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।